2082 साल जेठ महिनाको अन्तिम यानि कि 28-29 गते पछाडिबाट करिब यी 5 राशिको समय निकै राम्रो बन्दै गइरहेको छ दर्शकवृन्द। एक त मंगलको राशि परिवर्तन पनि भएको छ हैन, अब सूर्यले पनि राशि परिवर्तन गर्दै हुनुहुन्छ र यी दुवैको कम्बिनेसनले गर्दाखेरि करिब यी 5 राशिको समय निकै राम्रो बन्दै गइरहेको छ। एक प्रकारले भनौँ भने यी राशिहरू अत्यन्तै शुभ फल प्राप्त गर्दै हुनुहुन्छ। तपाईको यदि राशि परेको छ भने तपाई मान्नुहोस् निकै भाग्यमानी बन्नुहुन्छ। कुन कुन राशि हुन् त ती भन्ने विषयमा म हजुरहरू समक्ष चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु। हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। म प्रस्तोता दीप ढुंगाना। दर्शकवृन्द आउनुहोस्, यो जानकारी हजुरहरूलाई दिनेछु। त्योभन्दा पूर्व हजुरले च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर लेख्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको विशेष कृपा रहिरहनेछ। दर्शकवृन्द, अब के छ त त्यो शुभ संकेत अथवा के छ त त्यो शुभ फल भन्ने विषयमा यदि हजुरहरूले कुनै पनि कर्म प्रकारले नराम्रो कर्म भइरहेको छ भने अब हजुरले के भन्छ भने नसोचेको फल प्राप्त गर्दै हुनुहुन्छ हैन, एकदम नराम्रो मात्रै कार्यहरू भइरहेका छन् भने अब शुभ कर्महरू बन्नेवाला छन्। तपाईलाई लागेका सम्पूर्ण ग्रह जति पनि छन्, ग्रहण ग्रहरूपी ग्रहण लागेको छ भने अब ती सबै the end हुनेवाला रहेका छन्। त्यसैले गर्दा हजुरको समय निकै राम्रो र बलियो चल्नेवाला छ है। मङ्गलको कर्मले गर्दा हैन, मङ्गलको कर्मले अघिल्लो समयसम्म यति बेलासम्म मङ्गल नीच राशिमा थियो है, मिथुन राशिमा नीच राशिमा सरी कर्कट राशिमा थिए। नीच राशिमा भएको कारणले गर्दाखेरि हजुरलाई निकै समस्या आइपरेको थियो, निकै निकै परेशानी हजुरले झेल्नु परेको थियो। अब मङ्गलले नीच राशिलाई परिवर्तन गरेर सिंह राशिमा यानि कि सूर्यको राशिमा परिवर्तन हुँदैछन्। सूर्यको राशिमा परिवर्तन भए सँगसँगै अब यी राशिको लागि समय एकदम बवाल चल्नेछ, झकास चल्नेछ। कुन कुन राशिलाई कस्तो प्रकारको फल प्राप्त हुन्छ भन्दाखेरि सर्वप्रथम रहनु भएको छ मेष राशि। मेष राशिको लागि यो समय निकै राम्रो बन्नेछ, निकै राम्रोमा पनि अत्यन्तै शुभ फल के छ त भने मेष राशिमा मङ्गल बलवान हुनुहुन्छ, सूर्य उच्चको बन्नुहुन्छ हैन। सूर्य उच्चको र मङ्गल बलवान भएको कारणले गर्दाखेरि पनि यी राशिहरूको लागि समय निकै राम्रो छ है। अनि यसको यो समयले गर्दाखेरि हरेक क्षेत्रबाट अगाडि बढ्न सक्ने योग बन्दछ हैन। हरेक लक्ष्यमा पुग्ने, गन्तव्यमा पुग्न सक्ने एउटा योग बनिरहेको छ। यात्रा अधुरो भइरहेको थियो, यात्रा पूर्ण हुने योग बनिरहेको छ। धन सम्पत्ति आय आर्जनको बाटो हजुरले प्राप्त गर्दै हुनुहुन्छ हैन। लेनदेनको कार्य बिग्रिरहेको छ, त्यसबाट शुभ फल प्राप्त गर्दै हुनुहुन्छ। देश तथा विदेशको यात्रामा रोकिरहेको थियो, अब पुरा हुनेवाला रहेको छ। हरेक क्षेत्रमा क्या, केवल एउटा मात्रै नभएर हर क्षेत्र हर कुरामा हजुरको लागि शुभ फल प्राप्त हुँदैछ। हजुरको यी राशि छन् भने अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। हजुरको यदि प्रेम सम्बन्ध खटपट भइरहेको छ, त्यहाँ पनि शुभ योग हुने देखिएको छ, त्यो पनि केही शुभ फल प्राप्त हुने देखिएको छ। त्यहाँ पनि हजुरलाई केही सम्बन्ध राम्रो हुने, केवल प्रेम सम्बन्ध मात्रै नभएर हजुरको वैवाहिक जीवनमा रहेका खटपट पनि अब राम्रो हुँदै जाने देखिएको छ। विवाहको योग, धन आगमनको योग बनिरहेको छ, चिट्ठा लोटरी पर्ने योग बनिरहेको छ हैन। के भन्छन् चिट्ठा लोटरीलाई, त्यस्तै प्रकारको योग बनिरहेको छ। हर प्रयासबाट हजुरको लागि शुभ बनिरहेको छ। भगवान को स्मरण गर्दै गर्नुहोस्, हनुमानजीको स्मरण गर्दै गर्नुहोस्, हनुमान चालिसा पाठ गर्दै गर्नुहोस्, हजुरको निमित्त एकदम राम्रो बन्दै जानेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ वृष राशि। वृष राशिको लागि पनि अत्यन्तै राम्रो रहेको छ हैन। वृष राशि यानि कि सूर्य बुध बुधादित्य योग बनिरहेको छ। बुधादित्य योगले मान सम्मानको योग राम्रो बन्दछ। अनि हजुरका प्रतिष्ठा, मान प्रतिष्ठा, मर्यादा अत्यन्तै राम्रो बन्ने रहेको छ। राजकीय सुख निर्माण भइरहेको छ। हजुरहरू यदि वृष राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ, जागिरको प्रयासमा हुनुहुन्छ, लोकसेवा आदि इत्यादि गरेका, सरकार क्षेत्रको सम्बन्धीको जागिरमा यदि प्रयास गर्दै हुनुहुन्छ, प्रयत्नशील रहनु भएको छ भने हजुरहरूको लागि निकै राम्रो समय रहेको छ। सुख प्राप्त हुनेछ है। धार्मिक कार्यलाई अगाडि बढाउँदै जानुहोस्। धार्मिक कार्यमा मन बढ्नाले पनि अझ राम्रो रहन्छ, आस्था रहनाले पनि हजुरलाई। तर अलिकति के छ भने वृष राशि हुनुभएको व्यक्तिलाई थोरै केही भएको घटनाको, दुर्घटनाको सम्भावना पनि रहेको कारणले गर्दा यात्रामा कुनै पनि स्थानमा जाँदाखेरि थोरै सावधानी चाहिँ हुनुपर्ने हुन्छ। अलिकति आफूले भले आफूले नगरिएला उताबाट आउने गाडीले अथवा उताबाट आउने कुनै पनि हिँड्दै जाँदा पनि ठोक्किने सम्भावना, केही चोटपटक लाग्ने सम्भावना रहेको छ। यसलाई मध्यनजर गर्नुहोला। यसको लागि केही मात्रामा हनुमानजीको कुनै पनि बेलामा निस्किने बेलामा हनुमानजीको स्मरण गर्दै कार्यहरू अगाडि बढाउनु अथवा हिँड्नुहोला है। पति पत्नी बीचको सामान्य झगडा त रहने नै छ, यसको अलिकति हजुरले विचार पुर्याउनु होला। पढाइ लेखाइको क्षेत्र एकदम राम्रो छ। विद्या बुद्धि विवेक क्षेत्र बढ्ने योग रहेको छ। जागिरको योग त भनिहालेँ, जागिरको योग पनि रहेको छ। गाडी घोडा किन्ने, वाहनको थप हुने समय एकदमै राम्रो रहेको छ। हजुरको सञ्चित धनमा बढोत्तरी हुने, थपिने, धन थपिने योग पनि बढ्दै गइरहेको छ। मुख्य तपाईँले पाउने उपहारको क्षेत्र पनि, उपहार पाउने योग पनि बनिरहेको छ। देश विदेशबाट केही सुख खुसीको खबर हजुरले प्राप्त गर्ने योग बनिरहेको छ। त्यसैले गर्दा हजुरले अलिकति विशेष भगवानको सेवा पूजालाई आस्था, सेवा पूजामा आस्था गर्दै कार्यहरू अगाडि बढाउनुहोस्। हजुरको लागि एकदमै राम्रो योग बनिरहेको छ है। त्यसै गरी अर्को राशि हुनुहुन्छ कर्कट राशि। कर्कट राशि त्यसै पनि अहिलेसम्मको पीडित राशि नै हुनुहुन्थ्यो, किनभनेदेखि कर्कट राशिकै स्थानमा यानि कि मङ्गल निचको भएर बसिरहनु भएको थियो 45 दिनदेखि हैन। यसले गर्दाखेरि पनि अलिकति हजुरलाई प्रब्लम भइरहेको थियो। शनिको प्रब्लमका साथसाथै मङ्गलको पनि प्रब्लमले गर्दा अलि तपाईँ तनावग्रस्तमा हुनुहुन्थ्यो है। अबको समय यी सम्पूर्ण कुराहरूबाट तपाईँलाई छुटकारा मिल्दैछ। अब सिंह राशिमा प्रवेश भएसँगै हैन कर्कट राशिको पीडा सबै समाप्त रहन्छ है। अब सुखको समय मिल्दैछ, खुसीको दिन हजुरको निमित्त आएको छ। शुभ समाचार हजुरले पनि प्राप्त गर्नुहुनेछ। हजुरका पनि बिग्रेका सम्बन्धहरू अब बन्दै गइरहेका छन्। पढाइ लेखाइको क्षेत्रलाई अलिकति निरन्तरता दिँदै गर्नुहोस्, त्यहाँबाट पनि हजुरले अत्यन्तै शुभ फल प्राप्त गर्दै हुनुहुन्छ। यो एक प्रकारको हजुरको निमित्त राम्रो योग बनिरहेको छ। यसले पनि हजुरलाई अझ धेरै शुभ, अझ धेरै सुखी खुसी बनाउने योग बनिरहेको छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ सिंह राशि। सिंह राशिमा मङ्गल प्रवेश भए सँगसँगै हजुरको लागि पनि अझ धेरै राम्रो योग बनिरहेको छ हैन। एउटा एक प्रकारको भन्ने हो भने शरीरमा इनर्जी प्राप्त हुने, इनर्जी होइन इनर्जी प्राप्त हुने, अनि त्यसै गरी आफ्नो पितासँगको सम्बन्ध राम्रो हुने, घर परिवारसँगको सम्बन्ध राम्रो बन्दै जाने, आफूभन्दा अग्रज जेठो दाजु अथवा आफूभन्दा अग्रज दिदी, काका अथवा जो पनि हुनुहुन्छ आफूभन्दा अग्रजसँगको सम्बन्ध अत्यन्तै राम्रो बन्दै जानेछ है। अनि त्यसै गरी मान सम्मान अझ बढ्दै जानेछ। जग्गा जमिनको जोड्दै हुनुहुन्छ भने त्यहाँबाट पनि अब जोड्ने योग बनिरहेको छ, त्यसबाट पनि हजुरले लाभ लिन सक्नुहुन्छ। अनि त्यस पछाडि सर्वत्र विजयको योग बनिरहेको छ। माङ्गलिक कृपा, माङ्गलिक कार्य हजुरको घरमा हुने देखिएको छ। भगवानको कृपा हजुरलाई प्राप्त हुने देखिएको छ। देश विदेश यात्रा हुने समय रहेको छ। अलिकति के हुन्छ अरे सिंह राशि यसै पनि अलि रिसाहा रिसाहा नै राशि हुनुहुन्छ, थोरै रिसलाई कन्ट्रोल गर्नुहोस्। मङ्गल पनि हजुरकै राशिमा आइरहेको छ हैन। त्यस कारणले गर्दाखेरि दुइटै सूर्य पनि रिसाहा मङ्गल पनि रिसाहा भएको कारणले यसले गर्दाखेरि केही अलिकति उथलपुथल हुन सक्ने सम्भावना रहन्छ। अलिकति कन्ट्रोल राखेर कार्यलाई धैर्य धारणाका साथमा धैर्य धारण गरेर अगाडि बढाउनुहोस्, एकदम राम्रो हुने बन्दछ। त्यसै गरी अनि अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि पनि यो समय निकै राम्रो, सुलभ, सुखको समय रहेको छ।
हैन। सर्वत्र विजयको योग बनिरहेको छ, नसोचेको सफलता प्राप्त हुँदैछ। जागिरको क्षेत्र हजुरको निमित्त बनिरहेको छ। हजुर कुनै क्षेत्रमा यदि इन्टरभ्यूको निमित्त प्रस्थान गर्दै हुनुहुन्छ भने हनुमानजीको स्मरण गर्दै अगाडि बढ्नुहोस्, एकदम राम्रो हुने योग बनिरहेको छ। शुभ सङ्केत हजुरको निमित्त प्राप्त भइरहेको छ। कल कारखाना, जागिर, उद्योग धन्दा यदि हजुरको निमित्त प्रयास गर्दै हुनुहुन्छ भने खोल्ने, गाडी उद्योग धन्दा खोल्ने, गाडी वाहन किन्ने सोच्दै हुनुहुन्छ भने त्यताबाट पनि हजुरले त्यो पनि सम्पूर्ण यानि कि पूर्ण गर्ने योग त्यसको त्यतातिरबाट पनि योग बनिरहेको छ। अनि त्यसै गरी प्रेम सम्बन्ध पनि राम्रो बन्ने देखिएको छ। सन्तानको प्राप्ति हुने, सन्तान प्राप्ति हुने योग पनि बनिरहेको छ है। अनि त्यस पछाडि मङ्गल र राहुको पनि युति बन्दैछ कतै हैन। त्यसले गर्दाखेरि अङ्गारक योगमा केही मात्रामा अलिकति अशुभ घट्ने सम्भावना पनि रहन सक्छ, थोरै सावधान रहनुहोला है। त्यस पछाडि भन्ने हो भने अन्य भनेको अरू स्थानबाट हेर्ने हो भने सबै राम्रै योग बनिरहेको छ। शुभ सङ्केत हजुरले पनि, शुभ समाचार हजुरले पनि प्राप्त गर्दै हुनुहुन्छ। यो समयलाई सबैले, जति पनि मैले राशि भने हजुरहरू सबैले अत्यन्तै सावधानीपूर्ण कार्य गर्नुहोला। अन्य जति पनि राशि हुनुहुन्छ हजुरहरूले पनि यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने भगवान को स्मरण अनि त्यसै गरी हनुमानजीको स्मरण गर्दै गर्नुहोस्, हजुरहरूको निमित्त पनि अत्यन्तै राम्रो फल प्राप्त हुनेछ भन्ने जानकारी दिँदै यो आजको बसाइ कस्तो लाग्यो हजुरहरूलाई सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब अवश्य पनि गर्नुहोला भन्दै आजको यो बसाइबाट म प्रस्तोता दीप ढुंगाना बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।